सिद्धलेक गाउँपालिका स्थित ऐसेलु गैराका शिलाबहादुर नेपालीलाई विगत 26 वर्षदेखि एउटै खोरमा थुनेर राखिएको छ। नेपालीलाई 7 वर्षको उमेर हुँदादेखि नै सानो काठको खोरमा थुनेर राखिँदै आएको हो। 33 वर्षीय नेपाली हिँडडुल गर्न, उठबस गर्न, खाना खान समेत अरूकै सहारा लिनुपर्दछ। अपाङ्गता भएका कारण उनलाई हेरविचार गर्ने मानिस नभएपछि त्यसरी थुनेर राखिएको हो। सानैमा बिरामी परेपछि नेपाली 7 वर्षको उमेरबाट हिँडडुल गर्न नसक्ने भएको थियो। गरिबीका कारण औषधि उपचार गर्न नसकी बिरामी परेका शिलाबहादुर झनै अशक्त भई उनका शरीरले केही गर्न नसक्ने भएको हो। शिलाबहादुर सानै छँदा बुबाको मृत्यु भयो। त्यसपछि त परिवारले झनै समस्या बेहोर्दै आएको शिलाबहादुरका आमा सुकमाया नेपाली बताउनुहुन्छ।
राख्यो 5-7 वर्षबाटै खोरमा बनाएर राख्यो। यो हल्लाउन झोलुङ्गामा राख्ने गरेको थियो, त्यहाँबाट नि ओर्लिन थाल्यो। अनि मेरो बा आउनुभयो, मेरो भाइ मामा भाइ आयो र यो तिनवटा ठाउँको यो खोर बनाएर अनि जहाँ पनि जाने भयो, गएपछि नि आउने भएन, अनि आफूले थुनेर हिँड्न पर्यो।
दुई सन्तानका आमा सुकमायाको पहिलो सन्तानको रूपमा शिलाबहादुर जन्मिएका हुन्। दुई भाइ छोरा भएको बताउने सुकमाया कान्छो छोरा भिन्न भएर बसेको र आफैले अशक्त छोराको वर्षौंदेखि स्याहार गर्दै आएको बताउनुहुन्छ। सानो टिनको छानो भएको घर, घर बाहिर काठको खोर, घरमा सुत्दा न त जाडो छेक्ने सिरक डसना नै छ, न त बिहान बेलुकीको छाक टार्ने अन्नको दानो नै छ। बिहान बेलुकीको जोहो गर्नका लागि गाउँमा खानेकुराको खोजी गर्न जानकै लागि पनि अपाङ्गता भएको छोरालाई दिनभरि खोरमा नै थुनेर राख्नुपर्ने बाध्यता रहेको उनका वृद्ध आमा बताउनुहुन्छ। खोरबाट बाहिर निकाले घस्रेर हिँड्ने र लड्ने डर हुन्छ। रातिको समयमा पनि खोरमा नै थुनेर सुताउनु पर्ने उनका आमा बताउनुहुन्छ। देशभर अशक्त र अपाङ्गता भएका क्षेत्रमा काम गर्ने सरकारी र दर्जनौं गैर सरकारी संस्थाहरू छन्, तर यस्ता दूरदराजका बस्तीमा भएका मानिसहरू त्यस्ता संस्थाहरूको नजरमा कहिले पर्ने, यो अहिलेको ज्वलन्त प्रश्न बनेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धलेक, धादिङ।